बनाउने हातहरू हेरौँ एकचोटि।
सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2081 फागुन महिनाको 24 गते सोमबारको दिन यहाँहरूलाई यो श्रमदान स्थलबाट यो बिहानीको समयमा शुभ बिहानी भन्दै यो भिडियो सुरुवात गरिरहेछु। आदरणीय दर्शक महानुभावहरू, आज पनि फेरि गत हप्ता श्रमदान गरेको क्षेत्र अर्थात् धरान 17, यो पटनालेदेखि भित्रपट्टि खोरिया बस्ती भन्ने गरिन्छ, त्यसै क्षेत्रमा श्रमदान को यो अहिले तयारी भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू दृश्यमा देखिरहनु भएको छ अत्यन्तै धेरै सङ्ख्यामा पाइप विस्तारका लागि यो व्यवस्थापन गरेर अघिल्लो दिनै आएर जोडेर राखेका पाइपहरूको सङ्ख्या हामी यहाँ देखिरहेका छौँ भने केही नेतृत्व गर्नुहुने तपाईँको श्रमदाताहरू अहिले यो बिहानको समयमा आएर पाइपमा आवश्यक पर्ने डोरीहरू काट्ने कामहरूदेखि अन्य पाइपलाई व्यवस्थापन गर्ने कामहरू गरिरहेको छ। र त्यस्तै गरी श्रमदानमा रहनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो आज दिनभरिको समय यो देशको लागि, यो धरानको खानेपानी समस्या न्यूनीकरणको लागि दिनुहुन्छ, उहाँहरूको लागि खाना खाजाको व्यवस्थापन को लागि पनि अहिले यतापट्टि हामी देख्न सक्छौँ तयारी भइरहेको छ दर्शक महानुभावहरू। र मैले प्राप्त जानकारी सूचना पाएअनुसार आजको यो खाना खाजाको व्यवस्थापन भने युके बस्नुहुने थामसुहाङ परिवार युकेद्वारा आर्थिक सहयोग गर्नुभएको र उहाँहरूकै आर्थिक सहयोग मार्फत चाहिँ आजको श्रमदानमा उपस्थित हुने श्रमदाताहरूलाई बिहानको खाजादेखि लिएर बेलुकाको खानासम्म खुवाउने व्यवस्थापन यतापट्टि गरिरहेको यहाँलाई म जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। आजको श्रमदानमा के कस्ता गतिविधिहरू हुने गर्दा ती सम्पूर्ण गतिविधिहरू यहाँहरू समक्ष जस्ताका तस्तै राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यतापट्टि काम अत्यन्तै धेरै पाइप आज यतापट्टि व्यवस्थापन गरेको छ। निकै धेरैको सङ्ख्यामा श्रमदाता पनि पक्कै पनि उपस्थित रहनेछ। गत हप्ता पनि निकै धेरै सङ्ख्यामा श्रमदाताको उपस्थित रहेको थियो भने अहिले पनि हामी देखिरहेछौँ श्रमदाता आउने क्रम जारी छ भने यता अगाडि नेतृत्व गर्ने टोलीहरू आएर पाइपलाई व्यवस्थापन गर्नेदेखि लिएर आवश्यक पर्ने डोरीहरू र खाजाको लागि यो किसानको कामहरू अहिले भइरहेको छ। भिडियो हेर्दै गर्नुहोला। आज सम्पूर्ण गतिविधिहरू यहाँ समक्ष राख्नेछु। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ, तपाईँलाई मैले अघि पनि पूर्व जानकारी गराइसकेको थिएँ, आज पनि निकै धेरै सङ्ख्यामा श्रमदाताहरू रहनेछ भनेर। भन्दा नभन्दै थुप्रो सङ्ख्यामा हामी श्रमदाताहरू विभिन्न ब्यानरसहित आएको देखिरहेका छौँ। अब केही क्षण सकेपछि मेयर साहबको उपस्थित रहने गर्छ र मेयर साहबले सेफ्टी ब्रिफिङसँगै हाम्रो धरती हाम्रो आकाशको गीत गाइसकेपछि आजको श्रमदान सुरु हुन्छ। तपाईँहरू देखिरहनु भएको छ विभिन्न ब्यानरसहित सङ्घ संस्थाहरू पनि उपस्थित रहेको छ, टिएलहरू पनि उपस्थित रहेको छ भने नियमित श्रमदाताहरू पनि हुनुहुन्छ आजको श्रमदानमा। र श्रमदानको अहिले भव्य तयारी भइरहेको छ, अन्य श्रमदाताहरू पछाडिबाट आउने क्रम पनि जारी छ। यसरी चाहिँ धरानमा श्रमदानको विकास भएसँगै अहिले श्रमले धेरै कामहरू सम्पन्न पनि भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि पनि 98 दिनमा श्रमदान गरेर कोका भाग 1 भव्यताको साथ सम्पन्न गरिसकेको थियो भने अहिले भाग 2 को क्रम पनि लगभग सकिनु आँटिसकेको छ। अहिले धरान 17 पटनालीको खोरिया बस्तीको भिर पाखातिर श्रमदान भइरहेको छ। भिडियो हेर्दै गर्नुहोला। भिडियोमा हुने सम्पूर्ण जानकारीहरू यहाँहरू समक्ष राख्ने नै छु।
स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिँदैन। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, त मेरो लागि चाहिँ अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुनसक्छ, होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइरहेको छु त्यो कुरा सुन्नका लागि होइन यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि यो रमाउने ठाउँ पनि होइन। श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ।
अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने। पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले दुई पिस मात्रै जोडेको होला, सधैँको चाहिँ तिन पिससँग जोडेको। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नभुलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैन। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेर्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा बोल्ट हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्छ, पछाडिको बोल्ट, छजना चाहिँ बोल्ट। अगाडिको एकजना ह्यान्डल हो, छजना पछाडिको चाहिँ बोल्ट। उकालो तान्नुपर्ने, हेर्नु न है, सजिलो काम हो। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन एकै साथ तान्ने, कहिले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकै साथमा तान्ने हो। स्याट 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 एकै साथमा स्याट तान्ने। त्यसरी हामी चाहिँ काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्ने यो नियम हो। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले बाइक तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल फेला गर्छ, यो पनि श्रमदान नै भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि तपाईँले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो। तर पाइप तान्ने मान्छेलाई त्यहाँमाथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ। त्यति भयो। एरिया वेलनेस सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा, स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले अहिले उहाँले र उहाँको टिमले, उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भन्ने? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन, केटाकेटीलाई के हो नाम्लो भनेको है। नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यो होइन। मोबाइल, फेसबुक, टिकटक भन्ने थाहा छ। टिकटक त एउटा गीत हिट छ नि हिजो आज, जहाँ जन्म सागर खाने बेला आगो भन्ने। कति
देशका लागि गीत गाउँछौँ देशकै लागि, बिहान बेलुका उठ्छौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु, यसो गरेर। आहा, कति राम्रो।
मेयर साहबको सेफ्टी ब्रिफिङ र श्रमदान गीत सकिसकेपछि अब खाजाको पालो। खाजामा चाहिँ आज चिया बिस्कुट गरेको छ, एउटा चिया दिइरहेको छ, यतापट्टिबाट बिस्कुट बाँडिरहेको छ। आज अत्यन्तै धेरै सङ्ख्यामा हुनुहुन्छ श्रमदाताहरू, भिड छ भइसकेको छ। दर्शक महानुभावहरू, पाइप तान्ने काम, श्रमदान, अहिले भर्खरै खाजा को कार्यक्रम थियो। यसरी चाहिँ यो क्रमबद्ध रूपमा चाहिँ धरानमा श्रम अभियान हुने गर्छ। अघि सुरुमा भेला भइन्छ, त्यस पछाडि सेफ्टी ब्रिफिङ, श्रमदान गीत गाइन्छ र खाजा खाइसकेपछि अब यसरी पाइप तान्ने काम हुन्छ सुरु। आज यो भिर पाखामा पाइप तानिने रहेछ र त्यस पछाडि खानाको व्यवस्था अब त्यो बिचमा पाइप विस्तार गरिन्जेलसम्म खानाको यहाँ व्यवस्थापन हुन्छ र खाना खुवाउने काम हुन्छ र यसरी सम्पूर्ण गरिन्छ। हामी देखिरहेछौँ पाइप लगिरहेको छ। आज विभिन्न ठाउँबाट आउनुभएको छ, धरानभित्रको मात्र श्रमदान नभएर धरानदेखि बाहिरबाट पनि आउनुभएको छ। अप्ठ्यारो बाटो भएको कारणले गर्दा आदरणीय दर्शक महानुभावहरू बिस्तारै पाइपहरू सर्कुलेट भइरहेको छ। थुप्रो हामी पाइपमा देखिरहेछौँ। कति राम्रो दृश्य देखेको यहाँबाट यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। पाइप लस्करै लडिरहेको, हात हातमा दोरी समातिराख्नु भएको श्रमदाताहरू भने यतापट्टि खानाको व्यवस्था पनि भइरहेको छ, यताबाट पनि पाइप गइरहेको छ। यसरी चाहिँ सबैजना मिलेर श्रम अभियान हामी गरेको देख्न सक्छौँ। पक्कै पनि परिवर्तन सम्भव छ यदि आँट गर्नुपर्छ, असम्भव भन्ने कुरा केही छैन भन्ने कुरा पनि यो धरानको एउटा उदाहरण हो। यति टाढा करिब तपाईँको 42-45 किलोमिटर टाढाबाट भिर पाखा खोला नाला सबै छिचल्दै धरानमा पानी पुगिसकेको छ। त्यही भएको कारण यो दोस्रो कोका भाग 2 को आयोजना हो। अहिले काम धमाधम भइरहेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। र अहिले खाना खाने पालो सुरु भइसकिसकेको छ। हामी देख्न सक्छौँ आज खाना 100 केजी मासु भन्ने भइरहेको छ। यो मासुको आइटमहरू यसरी सुरुवात भइसकेको छ। भनेपछि पाइप पनि लगभग आज 1 बजी सकिसकेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु।